सुरुमा आजको खास खबर। कोरोना परीक्षण र संक्रमितको उपचार गर्ने दायित्वबाट संघीय सरकारले हात खडा गरेका बेला प्रदेश एक सरकारले भने संक्रमितको उपचार खर्च निरन्तर निशुल्क गर्ने घोषणा गरेको छ। प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले कोरोना भाइरस संक्रमितको उपचार खर्च प्रदेश सरकारले निरन्तर बेहोर्ने बताउनु भएको हो। केन्द्र सरकारले भने कार्तिक 2 गतेदेखि नै देशभर लागू हुने गरी कोरोना परीक्षण र उपचार खर्च नागरिकले आफै बेहोर्नुपर्ने निर्णय लादेको छ। सरकारको उक्त निर्णयसँगै अस्पतालहरूले संक्रमितबाट शुल्क असुल्न थालिसकेका छन्। तर प्रदेश एक सरकारले भने कोरोना संक्रमितको उपचार गर्ने दायित्वबाट पछि नहट्ने जनाएको हो। तर नेपाली काङ्ग्रेस प्रदेश एक संसदीय दलका सचेतक सुएर्मा राज राईले प्रदेश सरकारले कोरोना संक्रमितको उपचार निशुल्क गर्ने घोषणा कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। पर्याप्त स्रोत रहेको केन्द्र सरकारले हात खडा गरिसकेका बेला आर्थिक स्रोतविहीन प्रदेश सरकारले कोरोना संक्रमितको निशुल्क उपचार गर्न सक्छ भन्ने कुरामा विश्वास नरहेको उहाँले बताउनुभयो।
पर्याप्त स्रोत छैन, जबकि सङ्घीय सरकारले त हात उठाइसक्यो कि उसँग उसले अन्तर्राष्ट्रिय तहबाट पनि ल्याउन सक्थ्यो, अरू दाताहरूसँग माग्न सक्थ्यो र उसँग पनि चाहिँ भएको ढुकुटीहरूलाई पनि प्रयोग गर्न सक्थ्यो। उसले त हात उठाइसक्यो भनेपछि त्यो लेभलमा त प्रदेश सरकारको चाहिँ आर्थिक क्षमताहरू अन्य स्रोतका चाहिँ जुटाउने वा स्रोतको चाहिँ परिचालन गर्ने र खोज्ने यी कुनै पनि त्यो उसँग चाहिँ हातखुट्टा बाँधिएको अवस्थामा छ। त्यो सीमित स्रोतबाट प्रदेश सरकारले त्यसो गरेर जान्छु भन्नु चाहिँ त्यो अहिले केही समय एउटा चाहिँ के अरे सकारात्मक जस्तो निम्न आँटेको बत्तीको उज्यालो बढे जस्तो त्यो एउटा आशा जगाउने हिसाबबाट कुरा गर्नु वा उत्साह राख्नु राम्रो। तर कालान्तरमा कोभिडको चाहिँ प्रभाव फेरि लङ टर्मसम्म जाने भएको कारणले गर्दाखेरि यसले चाहिँ के भन्दाखेरि त्यहाँसम्म धान्ने म देख्दिनँ।
दाताहरूबाट रकम जुटाउन सक्ने हैसियत पनि प्रदेश एक सरकारले गुमाइसकेको नेता राईले बताउनुभयो। कोरोना महामारी नियन्त्रणमा सुरुदेखि नै प्रदेश सरकार असफल रहेको आरोप लगाउँदै उहाँले बरु स्थानीय तहको काम प्रशंसनीय रहेको सुनाउनुभयो।
सङ्घीय सरकारसँगै त्यो क्षमता नभइसके पछाडि त उसले हात उठाइसकेपछि त प्रदेश सरकारको यो सीमितताले त कसरी उसले गर्न सक्छ? प्रदेश सरकारले कोभिड व्यवस्थापनको बारेमा सुरुदेखि नै गम्भीर किसिमको चाहिँ कदम चालिएदेखि के देखियो भन्दाखेरि केही स्थान तहलाई सीमित पैसा दिएर कोभिडको मा चाहिँ हामी केही काम गरिरहेको छौँ यी भन्ने खालको चाहिँ प्रचारात्मक काम चाहिँ गरेको देखियो, त व्यवहारमा त्यो देखिएन। त बरु के सन्देश गयो भन्दाखेरि कोभिड-19 अथवा महामारीको बेला पेन्डेमिक चाहिँ के अरे को अवस्थामा चाहिँ स्थानीय तह चाहिँ बरु जनताको पिरमार्कासँग चाहिँ बढी नजिक रहेछ र त्यो चाहिँ बढी काम लाग्ने खालको प्रभावकारी रहेछ र आवश्यकताको तह चाहिँ अथवा के भन्छ सरकार चाहिँ स्थानीय रहेछ भन्ने जस्तो म्यासेज गयो, त्यहाँ पनि चुकेर गयो।
महामारीका बेला आफ्ना नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो र परम दायित्व हो। तर सरकारले परीक्षण र उपचार खर्च नबेहोर्ने निर्णय लादेर गम्भीर जनस्वास्थ्य अपराध गरिरहेको छ। यो निर्णयले ओली सरकार जनताप्रतिको उत्तरदायित्वबाट कोसौं टाढा भागिसकेको पुष्टि हुन्छ। अब त सरकार कोरोना संक्रमित र मृतकको संख्या गन्नमा सीमित भएको आभास मुलुकले गरिरहेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा आज थप 3790 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 15,714 को PCR गर्दा यतिको संख्यामा थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज थपिएका मध्ये काठमाडौँ उपत्यकाका 2388 जना रहेका छन्। यो सँगै संक्रमितको कुल संख्या 1,36,036 पुगेको छ। त्यस्तै आज 2335 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म देशभर संक्रमण मुक्त सक्रिय संक्रमितको संख्या 40,778 रहेको छ भने 4,470 जना क्वारेन्टिनमा रहेका छन्। यो सहित संक्रमणमुक्त हुनेको कुल संख्या 94,501 पुगेको छ। आज 18 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 757 पुगेको छ। यस्तै मन्त्रालयले आजसम्म देशभर 282 जना कोरोना संक्रमितको आइसियुमा र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाएको छ। यस्तै भौतिक योजना तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङमा कोरोना संक्रमण पुष्टि भएको छ। उहाँले ट्वीट गर्दै आज PCR परीक्षणको रिपोर्ट पोजिटिभ आएको बताउनु भएको छ। उहाँले आफूसँग सम्पर्कमा आएका सबैलाई आफ्नो स्वास्थ्यमा ख्याल राख्न आग्रह पनि गर्नुभयो।
सरकारले कोरोना भाइरस संक्रमितको निशुल्क उपचार नगर्ने घोषणा गरेसँगै सरकारी अस्पतालहरूले शुल्क लिन थालेका छन्। सिभिल अस्पतालले उपचार खर्च लिने सूचना नै निकालेको छ भने त्रिवेश्वर अस्पताल र पाटन अस्पतालले पनि बिरामी भर्ना गर्दा 5 दिनको शुल्क बुझाउन भनेको छ। दुवै अस्पतालले दिएको जानकारी अनुसार संक्रमितले उपचारका लागि सुरुमै 5 दिनको उपचार खर्च 3500 रुपैयाँदेखि 15,000सम्म डिपोजिट गर्नुपर्ने भएको छ। अर्को सरकारी अस्पताल पाटन अस्पतालका कोभिड संयोजक डाक्टर विमल पाण्डेले पनि उपचार खर्च लिने निर्णय भएको बताउनु भएको छ। अस्पतालमा पनि सरकारले पहिला निर्णय गरे अनुसार नै सामान्य लक्षण भएकाले 3500, मध्यमले 7,000 र आइसियुमा भर्ना हुनुपर्नेले 15,000 तिर्नुपर्नेछ। यस्तै टेकु अस्पतालका निर्देशक सागर राज भण्डारीले भने सरकारबाट निर्देशिका आएपछि मात्रै बिरामीबाट पैसा लिने बताउनु भएको छ। निर्देशिका नआइकन कसलाई पैसा लिने र कसलाई नलिने भन्ने छुट्याउन गाह्रो हुने भएको उहाँको भनाइ छ। नेपाली कंग्रेसले कोरोना संक्रमितको उपचार गर्नबाट पन्छिएसँगै देशमा सरकार छ भन्ने बचे खुचेको भ्रमको अन्त्य गर्न सरकार आफै उद्यत रहेको बताएको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आज एक प्रेस विज्ञप्ति जारी गर्दै संक्रामक रोग उपचारको कानूनी व्यवस्था अनुरूप पनि सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने बताउनु भएको हो। कोरोना महामारीबाट जनतालाई जोगाउन असफल प्रमाणित भइरहेको वर्तमान सरकारले परीक्षण र उपचारको दायित्वबाट पन्छिन गरेको निर्णय अत्यन्तै गैरजिम्मेवार व्यवहार भएको कंग्रेसको आरोप रहेको छ। यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यसको विरोध गर्नुभएको छ। भट्टराईले जनताका समस्याबाट भाग्ने सरकार हुनु र नहुनुमा केही फरक नरहेको बताउनु भएको छ। आज भट्टराईले ट्वीटर मार्फत प्रतिक्रिया दिँदै सर्वसाधारणका समस्यामा मूकदर्शक बन्ने सरकार किन चाहियो भन्दै प्रश्न गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले दशैं भत्ता नलिने भएका छन्। प्रतिनिधि सभा संसदीय दलका नेता रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहित दुवै सदनका संसदीय दलका नेता र सचेतकहरूको बैठकले भत्ता नलिने निर्णय गरेको हो। बैठकमा सहभागी प्रतिनिधि सभा संसदीय दलका उपनेता सुभाष नेङमाङका अनुसार सांसदहरूको भत्ता कोरोना कोषमा जम्मा गरिने भएको छ। यस्तै नेपाली कंग्रेसले पनि दशैं भत्ता फिर्ता गर्दै कोरोना कोषमा जम्मा गर्ने निर्णय गरिसकेको छ। कोरोनाको परीक्षण र उपचार नगर्ने सरकारको निर्णयप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताहरू असन्तुष्ट देखिएका छन्। निशुल्क परीक्षण र उपचार नगर्ने सरकारको निर्णय संविधान विरोधी भएकाले तत्काल सच्याउनु पर्ने उनीहरूको माग रहेको छ। मन्त्रीपरिषदको बैठकले 200 भन्दा बढी सक्रिय संक्रमितको संख्या भएका जिल्लामा अन्य जिल्लाबाट प्रवेश गर्न र सवारी साधनको आवतजावतलाई नियमन र व्यवस्थापन तथा नियन्त्रण गर्ने अधिकार प्रमुख जिल्लाधिकारीलाई दिएको छ। यसबाहेक 500 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लामा वा जिल्लाभित्रको कुनै भागमा कुनै सेवा वा कार्यमा रोक लगाउने अधिकार पनि प्रमुख जिल्लाधिकारीलाई दिएको छ। सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङले काठमाडौँ उपत्यकामा थप 200 र उपत्यका बाहिर 200 उच्च किसिमको प्रविधि सहितको सघन उपचार कक्षको विस्तार 15 दिनभित्र गरिसक्ने निर्णय सरकारले गरेको जानकारी पनि आजको पत्रकार सम्मेलनमा दिनुभएको छ। यसबाहेक काठमाडौँ उपत्यकामा रहेका क्वारेन्टाइन सेन्टरहरूलाई आइसोलेसन सेन्टरको रूपमा विस्तार गर्ने निर्णय पनि सरकारले गरेको छ। लोकसेवा आयोगले कार्तिक 16 देखि लिने भनिएको सबै परीक्षा स्थगित गरेको छ। कोरोना भाइरस महामारीका कारण लोकसेवाकै कर्मचारी पनि संक्रमित भएका कारण सबै परीक्षा स्थगित गरिएको आयोगले जनाएको छ। आयोगले आज सूचना जारी गर्दै कार्तिक 16 देखि हुने भनिएका सम्पूर्ण लिखित परीक्षाका कार्यक्रम कार्तिक 3 गतेको निर्णय बमोजिम अर्को सूचना प्रकाशित नभएसम्मका लागि हाललाई स्थगित गरेको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल र ओमान बीच नेपाली ओमानी कूटनीतिक विशेष सेवाका लागि तथा सरकारी राहदानी वाहकलाई एक अर्काका देशमा प्रवेशाज्ञा छुट सम्बन्धी सम्झौता भएको छ। ओमानको परराष्ट्र मन्त्रालयमा आज उक्त सम्झौतामा हस्ताक्षर भएको हो। विश्वभर कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 11,19,568 पुगेको छ। हालसम्म कुल संक्रमितको संख्या 4,37,03,238 पुगेको छ, जसमध्ये 3,15,07,795 जनाले स्वास्थ्य लाभ लिइसकेका छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्।
र नेपाल तेक्वान्दो संघको केन्द्रीय कार्यालयको सचिवालय अनिश्चितकालका लागि बन्द गरिएको छ। संघले एक विज्ञप्ति निकाल्दै आजबाट अर्को सूचना जारी नभएसम्मको लागि सचिवालय बन्द गरिएको जनाएको छ। कोरोना भाइरसको महामारी व्यापक रूपमा फैलिरहेपछि ललितपुर जिल्ला प्रशासन कार्यालयले ललितपुर जिल्ला अन्तर्गत रहेका अत्यावश्यक सेवा बाहेक सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको कारण सचिवालय बन्द रहेको संघको आन्तरिक व्यवस्थापन शाखाले जनाएको छ।